हेलो, नमस्ते। आज चाहिँ हामी मिक्क खोला गाउँपालिका जाँदैछौँ।
आज मेरो भ्लग भएन, मिनी भ्लग।
के भएन?
आज चाहिँ हाम्रो सारा दिदी लास्ट सिटमा भएर भ्लग बनाउन नपाएर एकदम रुँदै हुनुहुन्थ्यो। अनि मनु दिदी आज गाडीले मात्नु भएन, गाडीमा चाहिँ मातेको मान्छे भएर लास्ट सिटमा राखिदिएर कस्तो आज चाहिँ है। तर पनि रमाइलो भयो, सबैजना रमाइलो रमाइलो मान्छे भएर हामी चाहिँ यसरी रञ्जना दिदीसँग चाहिँ फर्स्ट टाइम हिँडेको म, रञ्जना दिदी, कृष्ण सर, मनु दिदी, अनि त्यस पछाडि सारा दिदी, किरण भाइ, हामी गयौँ। अनि यसरी हामी दोभान पुग्यौँ। यो चाहिँ दोभानको वरिपट्टिको ठाउँ हो होइन। धुलोले रुखहरू पनि पानी नपरेर यसपटक चाहिँ एकदमै धेरै धुलै धुलो, रुखहरू पनि सेतो सेतो देखिरहेको अवस्था थियो। यस्तै छ अवस्था। अनि यो चाहिँ दोभानको पुल हो होइन, ताप्लेजुङको दोस्रो ठुलो बजार दोभान बजार चाहिँ। हामी यो पुल तरेपछि पुग्छौँ होइन। यो पुल पहिले भत्किएर धेरै दुःख पनि दिएको थियो, अहिले चाहिँ छैन। मेरिङदेनको बाटो पनि धेरै राम्रो बन्दै रहेछ अहिले चाहिँ। धमाधम पिच गर्ने कामको लागि चाहिँ गिटीहरू बिछ्याउने यताउति भइ नै रहेछ। यत्तिकैमा चाहिँ एउटा भाइले गोरुलाई समातेर बस्नु भएको रहेछ, किन चाहिँ थाहा भएन, मैले भिडियो खिच्थेँ। अनि हामी मेरिङदेन खाजा घर आइपुग्दा मनु दिदी गाडीले मातिराख्नु भएको थियो। अनि सारा दिदी भ्लग खिच्दै हुनुहुन्थ्यो ओर्लेर बल्ल तल्ल। रञ्जना दिदी खाना खाम खाम भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ हाम्रो सारा दिदीको चाहिँ आफै भ्लग खिचेर आउँदैन नि त, त्यही भएर खिचिदिएको।
अब खानु थाल्यो होइन?
मनु दिदी खोइ हौ खाना?
हेलो बोस।
भन्नु न दिदी।
मलाई आउँदैन त्यस्तो भन्नु।
अलि मजाले भन्नु न।
खाइ ल।
एआईले जेनेरेटेड गीत।
अनि हामी चाहिँ हाम्रो सारा दिदीको माइती गाउँ हुँदै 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 नाल्बुको खोलाको यो पुल हो होइन, यहाँ आइपुग्यौँ। अगाडि यस्तो राम्रो राम्रो स्वरको गीतहरू गाउँदा चाहिँ मैले हाम्रो सुजता दिदीलाई सम्झिरहेको थिएँ होइन। दिदीलाई चाहिँ म आफूले गीत गाउन थालेपछि जहिले नै सम्झिन्छु, किन भन्दा मेरो स्वर एकदमै राम्रो छ नि त। आवाजको दुनियाँमा चाहिँ एक छत्र राज गरेको भनेको किरण भाइ मुर्छा पर्ने गरी हाँस्दै थियो होइन। त्यसपछि हामी लाग्यौँ अमृता थलाङ दिदीको माइती गाउँतिर, उकालो उकालो लाग्यौँ। अनि अमृता दिदीलाई पनि सम्झिरहेको थियौँ हामीले होइन एकदमै। हामी खास यहाँनिर आइपुग्यौँ होइन। यहाँ आइपुग्नुको उद्देश्य चाहिँ प्रथम शहीद कप 2082को उद्घाटनको अवसरमा चाहिँ हामी यहाँ आएको होइन। मैले अघिदेखि अहिलेसम्म भन्दै भनिनँ, यसरी आयौँ भने यतिकैमा हामी चाहिँ थलङ
बाँच्नुपर्छ। मै मरे तिमीलाई कसले माया गर्छ?
दिउ कि भनी
खोजी हेरे पाइन दुईटा
दुईटा, तिमीलाई माया गर्ने कसम मै हो
एउटा।
ए, गीत धानभन्दा चाहिँ ढिलो भइसकेछ।
अनि हाम्रो अर्जुन भाइ पनि आउनुभएको थियो। उहाँ चाहिँ फेरि बालेनको पहिरनमा पुरै कालो कालो लुगा, मास्कसम्म कालै लाएर। यता हाम्रो किरण भाइ पनि त्यस्तै भएर आउनुभएको रहेछ ब्ल्याक ड्रेसमा। मैले भाइ भन्दा मलाई बहिनी भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि मैले यसरी उहाँहरूको भिडियो लिइदिएँ होइन। अनि त्यस पछाडि मैले एउटा भिडियो खिचेँ, आफ्नै टिकटक खिचेँ होइन। फिल्टर लाउँदा त निकै राम्रो देखिँदो रहेछु म पनि। अनि त्यस पछाडि सक्यो साथीहरू, हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।